अन्तत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आजुनाडा देउवा विरुद्ध पक्राउ पुर्जी जारी। विदेशबाटै पक्राउ गरेर ल्याउने जिकिर, इन्टरपोल लगाउने तयारीमा प्रहरी। राष्ट्रिय सभा बैठक, भ्रष्टाचार नियन्त्रणदेखि मलबिउको व्यवस्थापन गर्न माग। प्रत्यक्ष र समानुपातिक सांसदमा प्रधानमन्त्री बालेनले विभेद गरेको आरोप। तत्काल गर्नुपर्ने कामको चेकलिस्ट तयार गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रालयको निर्देशन। सिँचाइ आयोजना अब अलपत्र अवस्थामा छानिँदैन, ऊर्जा मन्त्रीको भनाई। जेनजी संसदमा पुरुषोत्तम यादवको कटाक्ष, ओलीलाई छलेको भूतले बादललाई छल्यो। उपसभामुख निर्वाचन शुक्रबार हुने, विष्णुलाई बादलको जवाफ, मैले संसदमा बोलेको कुरा पार्टीकै लाइन अनुसार थियो। विभिन्न जातिमाथि इतिहासले गरेको त्रुटि सच्याउन सांसद तामाङको माग। हेटौडा कपडा उद्योग सञ्चालन गरियोस्, प्रशान्त उप्रेतीको जिकिर। बागमती प्रदेश सभाको सभामुखमा चार दलको दाबी। आगलागीमा नष्ट राष्ट्रिय परिचय पत्र पुनः प्राप्ति प्रक्रिया के गर्ने, कहाँ जाने? प्रतिनिधि सभाको बैठक शुक्रबार बस्ने गरी भयो स्थगित। सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्नु। उपसभामुखको निर्वाचन चैत्र 27 गते हुने, को बन्दैछ त उपसभामुख? नम्बर प्लेटको सवारी साधनको नेपाल प्रवेश डे पासको दुरुपयोग भइरहेको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाह विदेशी राजदूतहरूबीच भयो छलफल। तनहुँमा भूतपूर्व सैनिक सम्मेलन सम्पन्न। कल्याणकारी योजना बारेमा जानकारी। हवाई भाडा नियन्त्रण गर्न सांसद रोकायाको सार्वजनिक गर्ने कार्य रोक्न सर्वोच्च अदालतमा रिट।
पक्राउ पर्ने बित्तिकै अभियुक्तलाई
सांसद खरेलले भने जेनजी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन। कर्णाली प्रदेश सभाको सचिव बुढाथोकीले दिए राजीनामा। राष्ट्रिय सभाका चार समितिका सभापतिले लिए शपथ। प्रतिफल दिने गरी भ्यू टावर र सामुदायिक कार्यहरूलाई अगाडि बढाउनु पर्नेमा जोड। सिँचाइमा लगानी बढाउँदै लुम्बिनी सरकार। बझाङमा रणनीतिक सडकका पर्याप्त बजेट विनियोजन गर्न सांसद महरको माग। घुससहित पक्राउ परेका वीर अस्पतालका लेखा अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा उजुरी जाहेरीपछि अब प्रहरी कार्यालय धाइरहन नपर्ने, मुद्दाको प्रगतिबारे फोन गरे हुने। कानुन व्यवसायीलाई सिंहदरबारमा प्रवेश अवरोध हटाउन सुवाङले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण। राष्ट्रिय एकता कायम राख्न नेपाली सेना सदैव अग्रसर भएको जिकिर। प्रतिनिधि सभा बैठक सुरु। मन्त्री चौधरीसँग विश्व बैंक देशीय निर्देशनको भेट। कृषि सहकार्यमा जोड। सांसद गालीगलौज गर्ने थलो होइन, सांसद शाही। ओली र बादलबारे राजसभाका यादवको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग। उच्च पदस्थ 35 जनामाथि अख्तियारको कडा कदम। मुख्यमन्त्रीसहित पूर्व मन्त्री र प्रहरी अधिकारीहरू छानबिनमा। ओलीलाई कारागारमा हुनुपर्ने अपराधी भनेपछि पुरुषोत्तम प्रति सूर्य थापाको काउन्टर विध्वंसको जवाबदेहिता यिनी हुनु पर्दैन। अध्यक्ष केपी ओलीलाई अपराधी करार गरेको भन्दै एमालेको आपत्ति अभिव्यक्ति फिर्ता लिन आग्रह। ओली र बादलबारे राजसभाका यादवको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन माग। र सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि लिएको शुल्क फिर्ता गर्नु। उपसभामुखको निर्वाचन चैत्र 27 गते हुने। उपसभामुखको निर्वाचनबारे के भने त? जबरजस्ती करणी गरेको अभियोगमा 3 जना पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीबारे रासपाका सांसदले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद र नेकपा एमालेका सांसदबीच घोचपेच चलिरहेको छ। एमालेका सांसद ओलीको पक्राउको विरोधमा छन्। उनीहरूले प्रत्येक दिन सदन मार्फत सरकारलाई ओली र गृहमन्त्री रमेश लेखकलाई रिहा गर्न माग गर्दै आइराखेका छन्। रासपाका सांसदहरू भने जेनजी आन्दोलनमा दमन गर्नेहरू दोषीलाई कारवाही गर्नुपर्ने बताइराखेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठकमा रासपाका सांसद पुरुषोत्तम शुभप्रभात यादवले जेनजी आन्दोलनको माग न्याय, समानता र अधिकार रहेको कसैले कहिले पनि बिर्सन नहुने बताएका छन्। वर्तमान सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानीबाट भनेको उल्लेख गर्दै उनले भने, कहिले जेनजी आन्दोलनका घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ, कहिले मृतक परिवारले न्याय पाउँछन्, उनले प्रश्न गरेका छन्। सरकारले यस्तो प्रश्न गर्दै उनले कतिपय जेनजी आन्दोलनलाई अपमान गर्ने प्रयास गरिरहेको भनेर पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सभामुख महोदय, जुन भूतले कमरेड केपी शर्मा ओलीलाई छलेको थियो त्यही भूतले आज कमरेड बादललाई पनि छलेको देखिन्छ, सांसद यादवले भनेका छन्। बादल भनेर उनले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापालाई भनेका हुन्। यस्तो भूत झार्ने काम सरकारले गर्नुपर्ने उनले आग्रह गरेका छन्। उनले भनेका छन्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ, त्यही बेडबाट कुविचारको सम्मानित सदन मार्फत पठाउँदैछ। त्यसपछि नेकपा एमालेका सांसद साजिदा खातुन सिद्दिकीले आफ्नो बोल्ने पालोमा प्रतिवाद गरेका छन्। एक माननीयले मेरो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय नेता केपी शर्मा ओलीलाई गरेको तुच्छ व्यवहारको घोर आपत्ति व्यक्त गर्दछु। यो अभिव्यक्ति अभिलेखबाट हटाइयोस् उनले भनिन्। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि रिहा गर्न माग गर्दै उनले आग्रह गरेका छन्। जेनजी आन्दोलनमा कुटपिट गरेर घर समेत जलाइएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आजुराणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैर कानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला प्रहरी अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको उच्च स्रोतले जनाएको छ। स्रोतले भन्यो, अदालतले पक्राउ पुर्जी दिइसकेको छ, तर उहाँहरू नेपाल नभएकाले पक्राउ गर्न सकिएको छैन। हाल देउवा दम्पति विदेशमा रहेका छन्। 21 फागुनको चुनाव अघि देउवा दम्पति स्वास्थ्य उपचार गराउन भन्दै सिंगापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएका थिए, तर अहिले कहाँ छन् भन्ने कुरा कसैलाई थाहा नभएको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद जगदीश खरेलले जेनजी युवाहरूसँग यसअघिको सरकारले गरेको 10 बुँदे सम्झौता अक्षरशः पालना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खरेलले जेनजी युवाहरूको बलिदानकै कारणले मुलुक नयाँ अवस्थामा प्रवेश गरेको भन्दै जेनजी युवासँग भएको सम्झौता अक्षरशः पालना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। 10 बुँदे सम्झौता यताउता भए स्वीकार्य नहुने उनको भनाइ छ। खरेलले तोकिएको समयमा नै निर्वाचन सम्पन्न भएका कारणले संसदमा पुराना पातहरू हट्दै गएको र नयाँ पालुवा पलाएको धारणा राखेका छन्। जेनजी आन्दोलनपछि मुलुकमा राजनीतिक र राजनीतिक नेतृत्वको परिभाषा नै परिवर्तन भएको भन्दै सांसद खरेलले परिभाषा परिवर्तन गर्ने नायक रवि लामिछाने भएको उल्लेख गरेका छन्। उनले सार्वभौम व्यवस्थापिका संसदलाई कार्यपालिकाको छाया बन्ने अवस्था आउन नदिन सबै प्रतिबद्ध हुनुपर्ने समेत बताएका छन्। त्यस्तै उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको हिटलिस्टमा रहेका पूर्व मन्त्री, प्रहरी उच्च पदस्थ अधिकारी तथा प्रशासनिक क्षेत्रका सचिव, महासचिव लगायतका करिब 35 जनामाथि विस्तृत छानबिन सुरु गरेको छ। छानबिनमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया समेत तानिएका छन्। अख्तियार स्रोतका अनुसार पूर्व मन्त्री दीपक खड्का, जीवन बहादुर साई, रघुवीर महासेठ, शरद सिंह भण्डारी लगायतका माथि अनुसन्धान तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रहरीका पूर्व तथा बहालवाला एआइजी, डीआइजी समेत छानबिनको दायरामा रहेको छन्। गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख आयुक्तसँग भेट गरी ठूला भ्रष्टाचारका फाइल अगाडि बढाउन आग्रह गरेका थिए। उता प्रतिनिधि सभाको उपसभामुख चयनका लागि चैत्र 27 गते शुक्रबार निर्वाचन हुने भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम उपसभामुख पदमा निर्वाचनका लागि मिति तोकेका छन्। साथै उनले उपसभामुख निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना प्रकाशन गर्न प्रतिनिधि सभाका सचिव हर्कराज राईलाई निर्देशन समेत दिएका छन्। उपसभामुख चयनका लागि बिहिबार मनोनयन दर्ता हुने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 27 गते शुक्रबार अपराह्न 4 बजेको लागि बोलाइएको छ। उता नेकपा एमालेकै सांसद टुका भद्रा हमालले सरकारले प्रत्यक्ष निर्वाचित र समानुपातिक प्रणालीबाट निर्वाचित सांसदबीच विभेद गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसद हमालले प्रधानमन्त्री बालेन्द्र शाहले विकास निर्माणको विषयमा प्रत्यक्ष निर्वाचित सांसदसँग मात्र छलफल गरेर विभेद गरेको बताइन्। उनले संसदलाई समान रूपले हेर्नुपर्नेमा माग गरेका छन्। सांसद हमालले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रिहाई गर्न पनि माग गरेका छन्। त्यस्तै नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टीभित्रको अन्तरसङ्घर्षबारे आफ्नै पार्टीको उपाध्यक्ष विष्णुप्रसाद पौडेल लक्षित कटाक्ष गरेको जनाएका छन्। नेकपा एमाले कास्कीले बुधबार पोखरामा गरेको बृहत्तर कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले संसदीय दलको नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र बाहिरका र पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका छन्। बादलले संसदमा आफूले दिएको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेलले लेखेको स्ट्याटस उद्धृत गर्दै अन्तरसङ्घर्षको बाटो खुलेको समेत बताएका छन्। अस्ति संसदको पहिलो बैठकमा मैले दलको नेताको हैसियतमा जे कुरा भनेको थिएँ त्यो कुरालाई लिएर केन्द्रीय सचिवालयको बैठक बस्यो। केन्द्रीय सचिवालयले फेरि एउटा अर्को वक्तव्य जारी गर्यो। बादलले भने त्यो वक्तव्य आइसकेपछि त्यसले अर्को कन्फ्युजन क्रिएट गरेको छ। त्यो वक्तव्य दलको नेताले मैले दिएको थिएँ, त्यसले भित्र पनि एउटा कन्फ्युजन क्रिएट गरेको देखियो, उनले बताएका छन्। गत बिहिबार प्रतिनिधि सभा बैठकमा बादलले राखेको धारणाप्रति उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सचिवालय बैठकले उचित निर्णय गर्ने बताएका थिए। तर थापाले संसदीय दलको नेताको हैसियतले आफूले संसदमा व्यक्त गरेको विचार पार्टीको स्थापित नीति र मान्यता अनुरूप भएको दावी गरेका छन्। को को मान्छेहरू को को वक्तव्यबाट उत्तेजित भएर भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्र हो। बादलले थपे, मैले सदनमा पार्टीको लाइनमा बोलेको हो, पार्टी निर्णय दृढतापूर्वक लागू गरेको थिएँ। देश र जनताका दुश्मनलाई ठूलो आक्रमण थियो र लुकेका दक्षिणपन्थीलाई पनि आक्रमण थियो, उनले बताएका छन्। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत नेपाली सेनाद्वारा आयोजित भूतपूर्व सैनिक सम्मेलन बुधबार तनहुँको खोइरानी टारमा सम्पन्न भएको छ। देशका विभिन्न भागमा बसोबास गर्दै आएका भूतपूर्व सैनिक तथा उनका परिवारलाई लक्षित गर्दै नेपाली सेनाले प्रदान गर्दै आएको कल्याणकारी योजनाबारे जानकारी गराउने उद्देश्यले सम्मेलन आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रधान सेनापति अशोक राज सिग्देलले हालै सम्पन्न संसदीय निर्वाचन सफल बनाउन नेपाली सेनाले खेलेको भूमिकाको सर्वत्र प्रशंसा भएको उल्लेख गर्नुभएको छ। उहाँले यसले संगठनको मनोबल अझै उच्च बनाएको बताउनु भएको छ। प्रधान सेनापति सिग्देलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बढ्दै गइराखेको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै मुलुकको सुरक्षा सबै समय चनाखो भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले नेपाली सेनाले सञ्चालन गर्दै आएका कल्याणकारी कार्यक्रमहरू अझ प्रभावकारी बनाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। तर शान्ति मिसनहरू घट्दै गएकाले आम्दानीको स्रोतमा कमी आएको र यसले कल्याणकारी योजनामा केही चुनौती थपिएको पनि उहाँले बताउनु भएको छ। यद्यपि संगठनले यस्ता कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न थप सक्रियता देखाइरहेको उहाँले भनाइराख्नु भएको छ। सम्मेलनमा गण्डकी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आएका भूतपूर्व सैनिकहरूको समस्या तथा गुनासो समेत सुनिएको थियो। प्रधान सेनापति सिग्देलले ती समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण परियोजनाका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहायता कक्ष समेत स्थापना गरेको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र अघि नै अभिभावकबाट दिएको शुल्क फिर्ता गर्न निजी विद्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाद्वारा बुधबार जारी एक विज्ञप्ति मार्फत कानुन विपरीत शुल्क फिर्ता गर्न निर्देशन दिएको छ। केही संस्थागत विद्यालयबाट अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको सन्दर्भमा शिक्षा ऐन संशोधन सहित 2028 को दफा 16 को घ 6 बमोजिम गैर कानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन गरिन्छ विज्ञप्तिमा भनिएको छ। सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट निर्णय गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनुअघि भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयलाई भनिसकेको छ। सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी शैक्षिक सत्र प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र स्वीकृत मापदण्ड भन्दा बढी शुल्क असुली गर्ने गरेको कार्य सच्याउन चैत्र 22 गतेको विज्ञप्ति अनुसार निर्देशन गरिसकेको कुरा बुधबारको विज्ञप्तिमा पनि स्मरण गरिएको छ। निर्देशन भन्दा अन्यथा गरेको पाइएमा प्रचलित कानुन बमोजिम थप कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालय सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई विज्ञप्ति मार्फत अनुरोध गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद निशा डाँगीले भारतीय नम्बर प्लेटको सवारी साधनको नेपाल प्रवेश सम्बन्धी व्यवस्थाको दुरुपयोग भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छिन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाँगीले एक दिनको भन्सार डे पास लिएर नेपाल प्रवेश गर्ने र फिर्ता नगई नेपालमा नै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेको बताएका छन्। उनले भनिन्, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपाल प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ हालको त्यसको दुरुपयोग भइरहेको छ। नियम अनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यापारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालन रहेका नेपाली नम्बर प्लेटका सवारी साधन प्रत्यक्ष असर परिरहेको उनले बताएका छन्। सांसद डाँगीका अनुसार यस्तो समस्या कुनै एक क्षेत्रको मात्र नभई देशभरिको सीमा क्षेत्रमा भएको देखिएको उनले बताइन्। भारतीय सवारी साधनका कारणले नेपाली यातायात व्यवसायीहरू दबावमा परेको र आर्थिक रूपमा सङ्कट झेल्न बाध्य भएको उनले बताएका छन्। मेरो क्षेत्रमा मात्र होइन, प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधन नेपाली यातायात व्यवसायीहरू दबावका अवस्थामा छन्, सङ्कटमा परेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्तिमा समेत उत्तिकै समस्या भएको उनले भनेका छन्। उनले भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश डे पासको दुरुपयोग तत्काल रोक्नुपर्ने सरकारसँग माग समेत गरेका छन्। उता जेनजी आन्दोलनबाट उदाएका राज्यसभा सांसद पुरुषोत्तम यादवले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै झाँक्रीको व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा यादवले केपी ओलीलाई छलेको भूतले बादललाई पनि छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न माग गरेको जनाइएको छ। जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई छलेको देखिन्छ। त्यसले म सरकारसँग जोरदार माग गर्दछु, भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। यादवले ओलीको नाम उच्चारण नगरी अगाडि भने जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने अस्पतालको बेडमा छ, कुविचार र यो संसदमा पठाउँदैछ। एमाले संसदीय दलका नेता समेत रहेका बादलले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन फागुन 21 को चुनावमा भएको रासपाको विजयप्रति कडा प्रतिक्रिया र टिप्पणी दिएका थिए। यादवले जेनजी आन्दोलन न्यायको लागि भएको दावी गरेका छन्। उता राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणदेखि किसानलाई समयमा मलबिउको व्यवस्थापन गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद गीता देवकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनतामा दैनिक प्रभावित भएकाले कृषिमा लगानी बढाई आत्मनिर्भरताका लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद धर्मेन्द्र पासवानले सप्तरीमा गत फागुन 30 गते एक महिलामाथि भएको बलात्कार र हिंसा प्रकरणमा सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै न्यायका लागि तत्काल पहल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद मीना सिंह रखालले कर्णाली क्षेत्रमा प्राकृतिक स्रोतको प्रचुर सम्भावना हुँदा पनि समृद्धिमा पछाडि परेकाले आवश्यक लगानीका लागि आगामी बजेटमा व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद रेखा कुमारी झाले कृषि खेतीबारीका लागि समयमै मल बिउ र अन्य आवश्यक सामग्रीको व्यवस्थापन गर्न, कृषिमा हानि पुर्याउने वन्यजन्तुको व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद ललितजङ शाहीले भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न र मुलुकमा सुशासनका लागि प्रभावकारी काम गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद सोमनाथ प्रोतेलले दलित समुदाय आर्थिक, सामाजिक लगायतका क्षेत्रमा पछि परेको उल्लेख गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गरी विशेष कार्यक्रम घोषणा गर्नुपर्ने माग गर्नुभएको छ। उता संसद बैठकमा सरकार र सत्तारूढ दलका शीर्ष नेताहरूको अनुपस्थितिलाई लिएर सत्तारूढ दलका सांसदहरूले गम्भीर असन्तुष्टि जनाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सदिच्छा बास्कोटाले संसदको पहिलो लहरमा कुर्सीहरू खाली देख्दा लोकतन्त्रमाथि नै प्रहार भइरहेको अनुभूति भएको भन्दै टिप्पणी गरेका छन्। सांसद बास्कोटाले लोकतान्त्रिक व्यवस्थालाई कमजोर बनाउन, राज्यका संस्थाहरूलाई शिथिल बनाउन पुरानै परिपाटी दोहोरिन थालेको आशंका व्यक्त गरिन्। प्रधानमन्त्री बालेन शाह लगायत अधिकांश मन्त्रीहरू न्यून उपस्थिति संसदको गरिमा घटाएको उनको तर्क थियो। संसद सरकारको कमजोर उपस्थितिलाई लिएर उनले प्रश्न गरिन्, कतै हामी लोकतन्त्रलाई गिज्याइरहेका त छैनौँ, उनले प्रश्न गरेकी छन्। त्यस्तै प्रतिनिधि सभाका सांसद परशुराम तामाङले विभिन्न जाति बीचको मेलमिलाप र एकताको सम्बन्धका लागि इतिहासको त्रुटि सच्याउन सरकारसँग आग्रह गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले सरकारले दलित समुदायप्रति क्षमा माग्नु सराहनीय भएको भन्दै अझै पनि आदिवासी उत्पीडित र विभेदको भारीबाट मुक्त भइ नसकेको बताउनु भएको छ। उनले भने, म यस्तो समुदायप्रति स्वतन्त्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु जसको गोर्खा राज्यले दिने एकैबाट स्वशासन र पुर्खौली भूमि खोस्यो, मातृभूमि निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गर्यो, राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिन्त मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्न पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैनन्। म त्यही मानिस मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हो। सभामुख महोदय, म नेपाल सरकारले राज्यको तर्फबाट विभिन्न जाति बीचको मेलमिलाप र एकताको सम्वर्धनका लागि इतिहासको त्रुटि सच्याउन आग्रह गर्दछु, उनले बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूतसँग सामूहिक छलफल गर्नुभएको छ। शाह नेतृत्वको सरकार गठन भएपछि बुधबार मध्याह्न सिंहदरबारमा विदेशी कूटनीतिज्ञहरूसँग पहिलो पटक सामूहिक भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको समेत उपस्थिति रहेको सो छलफलमा प्रधानमन्त्री शाहले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सरकारको प्राथमिकताको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार सरकारको आगामी कार्यदिशा र प्राथमिकताको विषयमा जानकारी दिने उद्देश्यले यो बैठक आयोजना गरिएको छ। छलफलको क्रममा सहभागी राजदूतले नयाँ सरकारको कार्ययोजना र प्राथमिकताको विषयमा चासो व्यक्त गरेका थिए। सो अवसरमा प्रधानमन्त्री शाहले सरकारले सुशासन, आर्थिक विकास र वैदेशिक सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले नेपालको विकास प्रयास अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव निरन्तर रहने विश्वास समेत व्यक्त गर्नुभएको छ। उता नेकपा एमालेका नेता सूर्य थापाले संसद राजसभा सांसद पुरुषोत्तम यादवले किन र कसको इसारामा सिंहदरबार आक्रमण र आगजनी गर्न नवयुवालाई लगे भन्दै प्रश्न गरेका छन्। यादवले संसदमा आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेपछि सामाजिक सञ्जालमा प्रश्न गर्दै थापाले गौरीबहादुर कार्की आयोगले यादवलाई उन्मुक्ति दिए पनि दुनियाँले उक्त प्रश्नको जवाब खोजिरहेको स्पष्ट पारेको जनाएका छन्। जिल्ला प्रहरी प्रशासन कार्यालय काठमाडौँबाट माइतीघर मण्डलामा भदौ 23 गते शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न अनुमति लिने यिनै पुरुषोत्तम यादव थिए, थापाले लेखेका छन्। संसद भवनमा आक्रमण र आगजनी गर्न सुदन गुरुङले बाँडेको पानी खाँदै यिनले नवयुवालाई किन लगेर कसको इसारामा लगे? गौरीबहादुर कार्कीले नखोजे पनि दुनियाँले खोजिरहेका छन्। थापाले यादवलाई केरकार र छानबिन गर्न कोही छैन भन्दै प्रश्न गरेका छन्। रक्तपात, लुटपाट र विध्वंसको जवाबदेता यिनी हुनु पर्दैन, उनले प्रश्न गरेका छन्।
त्यस्तै पक्राउ पर्नसाथ अभियुक्त सार्वजनिक गर्ने कार्यविरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिहरूले अदालतबाट दोषी ठहर नहुँदै सार्वजनिक गर्ने र दबावमा पारी बयान लिने कार्यविरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता कुमार थपलियाले परामादेशसहित आवश्यक आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महाधिवक्ताको कार्यालय तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रिटको विपक्षी बनाइएको छ। पक्राउ गरिएका कुनै पनि अभियुक्तको नाम, थर, फोटो, भिडियो वा पहिचान पनि सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत सार्वजनिक नगर्न नगराउन आदेश माग गरिएको छ। पक्राउ पर्नसाथ सार्वजनिकरण, जबरजस्ती बयान लिने र सोही बयानलाई अभियोजनको मुख्य आधार मान्ने प्रवृत्तिले न्याय प्रणालीमा गम्भीर विकृति बढ्दै गएको दावी गरिएको छ। पक्राउदेखि अदालत पेशीसम्म र हिरासतमा रहेका सबै अभियुक्तहरूको मानसिक अवस्थाको प्रारम्भिक मूल्याङ्कन गरी आवश्यक परामर्श दिने व्यवस्था गर्न समेत अनुरोध गरिएको छ। साथै रिटमा प्रत्येक हप्ता हिरासतमा थुनुवाहरूको लागि मनोसामाजिक परामर्श कक्ष सञ्चालन गर्ने आवश्यकता अनुसार व्यक्तिगत रूपमा यस्तो परामर्शको व्यवस्था मिलाउन परामादेश माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद देवराज पाठकले किसानलाई खेतीको समस्या रासायनिक मल अभाव नदोहोरिन सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो माग गरे। किसान मुलुकमा अन्नदाता भएको भन्दै उनले खेतीको समयमा भन्दै विगतमा जस्तै मलको लागि याचना गर्नुपर्ने अवस्था फेरि आउन नहुने उनको भनाइ छ। उनले भने किसान हाम्रा अन्नदाता हुन्। विगतमा चाहिँ खेतीको समयमा किसानले रासायनिक मलको लागि याचना गर्नुपर्ने यति नियति नदोहोरियोस्। यस वर्ष सरकारले के तयारी गरेको छ र सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद पाठकले मल आपूर्तिका लागि सरकारले गरेको तयारीबारे सदनलाई जानकारी गराउन समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। उता स्वतन्त्र सांसद महावीर पुनले देशमा जरा गाडेर बसेको नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता प्रवृत्तिले शासन प्रणालीले कमजोर बनाएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले यस्ता विकृतिबाट मुक्त हुन सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। उनले नेपाल एकीकरण पछिदेखि नै यस्तो प्रवृत्ति मौलाउँदै आएको बताउँदै आगामी दिनमा मन्त्री वा सांसदले आफ्ना आफन्तलाई सार्वजनिक पदमा नियुक्त नगर्ने प्रवृत्ति सिर्जना गर्न आग्रह गरेका छन्। सांसद पुनले म्याग्दी जिल्लालाई 2075 सालमै हिमाली जिल्ला घोषणा गरिए पनि सो अनुसार सेवा सुविधा नपाएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। उनले पनि म्याग्दी जिल्लालाई 2075 सालमा हिमाली जिल्ला घोषणा गरेको रहेछ, तर हिमाली जिल्लाले पाउने सेवा सुविधा केही पनि त्यहाँ पुगेको रहेनछ। हिमाली जिल्लाले पाउनु पर्ने सेवा सुविधा उपलब्ध गराउन अनुरोध गर्दछु। साथै म सरकार र सबै राजनीतिक दलहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौंदेखि रहेको नातावाद, कृपावाद, चाप्लुसीवाद र चाकरीवाद जस्ता भाइरसहरूबाट बच्नुहोस् उनले भनेका छन्। यो भाइरस खास गरी नेपाल एकीकरण भएपछि रणबहादुर शाहको पालादेखि सुरु भएको हो। यो भाइरसले अझै पनि छाडेको छैन। आगामी दिनमा मन्त्री सांसदले आफ्ना आफन्तलाई फलानु पदमा नियुक्त गर्यो भनेर सुन्न नपरोस् उनले भनेका छन्। प्रतिनिधि सभा सदस्य सुवाङ नेङमाङले नेपाल कानुन व्यवसायीलाई निर्वाध सिंहदरबार प्रवेश हुनुपर्ने बताउँदै प्रधानमन्त्री बालेन शाहको सचिवालय मार्फत ध्यान आकर्षण गराएका छन्। नेङमाङले बुधबार चैत्र 15 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर ध्यान आकर्षण गराएका हुन्। प्रवेशमा कडाई गर्दा कानुन व्यवसायीको काममा असहजता आउने भन्दै यो व्यवस्था हटाउन आग्रह गर्दै ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार नेङमाङले कानुन व्यवसायीको हकमा नागरिक एपबाट प्रवेश पास लिएर मात्र सिंहदरबार प्रवेश गर्नुपर्ने व्यवस्था हटाउन ध्यान आकर्षण गराएका छन्। सुवाङका पिता सुभाष चन्द्र नेङमाङ कानुन मन्त्री भएको बेला कानुन व्यवसायका लागि परिचय पत्रको आधारमा सिंहदरबारमा प्रवेशको सुविधा दिइरहेका थिए। कानुन व्यवसायले गृह मन्त्रालय, प्रशासनिक अदालत, कानुन मन्त्रालय जस्ता निकायमा जान कठिनाई भएको भन्दै नेपाल बार एसोसिएसनले पनि बुधबार नै प्रधानमन्त्री शाहलाई एक पत्र मार्फत ध्यान आकर्षण गराएको थियो। यस्तै नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले विशेष महाधिवेशन पक्षधर युवाहरूलाई पार्टीले समीक्षा गर्ने भन्दै हस्ताक्षर बन्द गर्न आग्रह गरेका छन्। कार्यवाहक अध्यक्ष बादलले बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, राष्ट्रिय युवा संघका उपमहासचिव उपेन्द्र साई, अनेरा सभ्यका उपमहासचिव कमल जोशीलाई बोलाएर हस्ताक्षर रोक्न भनेको हुन्। छलफलमा पार्टी उपाध्यक्ष विष्णु पोयल, महासचिव शङ्कर पोखरेल पनि सहभागी रहेका थिए। छलफलको क्रममा बादलले सातवटा प्रसङ्ग उठाएका थिए। पहिलो, फागुन 21 गतेको निर्वाचनमा एमाले अनपेक्षित मत परिणाम ल्याएको उनले बताएका थिए। उनले निर्वाचनमा हामी नराम्रोसँग पराजित भयौं उनले भनेका थिए। दोस्रो, उनले पार्टीको तर्फबाट केही कमजोरी भएको भन्दै त्यसको समीक्षा हुने बताएका थिए। त्यस्तै जसले कमजोरी गर्छ उसले हार भोग्नु पर्छ, त्यसैले यसपटक हाम्रो पक्षबाट केही गम्भीर कमजोरी भए उनको आशय थियो। तर कस्तो कमजोरी, नेतृत्वबाट कमजोरी हो, त्यो पार्टीको तर्फबाट गल्ती भए उनले त्यसबारे खासै नखुलाएको नेताहरूले बताएका छन्। तेस्रो, एमाले गलत र राष्ट्रिय स्वतन्त्र पार्टी सही साबित भएकाले रासपाले ठूलो जित निकालेको उनको निष्कर्ष रहेको थियो। चौथो, बादलले एमाले यति बेला निकै चुनौतीपूर्ण अवस्थामा रहेको कार्यकर्ता पंक्तिमा विभाजन विघटनको जस्तो मनोदशा आफूले पाएको बताएका थिए। पाँचौंमा, विशेष महाधिवेशनको माग भइरहँदा पार्टी नेतृत्व कि त आत्मसमर्पण कि त युवाहरूको विद्रोहलाई दबाउनु पर्ने अवस्थामा रहेको बताएका थिए। विशेष महाधिवेशनको माग भइरहँदा हामीले कि त आत्मसमर्पण गर्नुपर्ने परिस्थिति छ कि तपाईहरूको विद्रोहलाई दबाउनु पर्ने अवस्था छ, उनले भनेका थिए। छैठौँमा उनले निर्वाचनको यस परिणामबारे पार्टीले गम्भीर आत्मसमीक्षा गर्ने बताएका थिए। त्यस्तै निर्वाचनको यस परिणाम बारेमा पार्टीले गम्भीर आत्मसमीक्षा गर्नेछ भन्ने कुरामा म तपाईहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु, उनले भनेका थिए। उनले विशेष महाधिवेशनको माग सहितको हस्ताक्षरलाई चरम अराजकतावादीको संज्ञा दिएका हुन्। यो विद्रोह भनेको चरम अराजकतावाद हो। अहिले यस्तो परिस्थिति सिर्जना गर्न नलाग्नुहोस्, अन्यथा पार्टीले यो विद्रोहलाई दबाउन पनि सक्छ, उनले भनेका थिए। त्यस्तै पूर्वी सुर्खेतको बोटुले चौर बजारमा एउटा जीप जाजरकोटबाट नेपालगञ्ज जाँदै थियो। त्यसै दिन नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख एसपी मुकुन्द कुमार प्रसाद रिजाल अनुगमन निरीक्षणका लागि त्यसै बजारको सडकमा उभिएका थिए। 9 सिट क्षमता भएको जीपले 14 जना यात्रु बोकेर आएको उक्त जीपले ड्राइभरको सिट सँगसँगै सिटमा पनि 3 जना यात्रु कोचाकोच गरिएको थियो। जीप चालकले सडकमा ट्राफिक प्रहरी देखेर गाडी रोके अनि कारबाहीमा पर्ने डरले डराए, तर प्रदेश ट्राफिक प्रहरी प्रमुख रिजालले क्षमता भन्दा बढी यात्रु बोकेर सवारी जीप चालकलाई खादा निकालेर सम्मानित गरे। जीप चालकले लजाएर खादा लगाए। उनी ट्राफिक एसपीको सामु नतमस्तक भए। एसपी रिजालले उनलाई सिटभन्दा बढी यात्रु बोक्दा हुन सक्ने जोखिम बारेमा बताए। ती चालकलाई कारबाही भने गरेनन्। अब के हो गर्नुहुन्छ आफै गर्नुहोस् भन्दा ती चालकले आफ्नो गाडीबाट सिटभन्दा बढी राखिएका यात्रुलाई ओह्रालेर अन्य गाडीमा पठाई आफ्नो सिट क्षमता अनुसार यात्रु बोकेर बाटो लागे। माथिको घटना एउटा उदाहरण मात्र हो। कर्णालीमा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतले ट्राफिक व्यवस्थापनका लागि नयाँ नयाँ अभियानहरू सञ्चालन गरेको छ। सामान्यतः नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्ने प्रचलन बीच नियम पालना गर्नेहरूलाई सम्मान गर्ने अभ्यासले चालकहरूलाई नैतिक रूपमा जिम्मेवार बनाउने प्रयास गरिएको छ। यसले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै ट्राफिक अनुशासनप्रति जागरण ल्याउने अपेक्षा गरिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतका प्रमुख एसपी रिजालले भने प्रहरीले ट्राफिक नियम उल्लङ्घन घटनाहरूमा कानुनी कारबाही मात्र गरेर हुँदैन, कतिपय अवस्थामा उनीहरूलाई सचेत बनाएर नैतिक दण्ड दिँदा पनि निकै सुधार हुन सक्छ। शिष्ट सभ्य व्यवहार र सम्मान सहित सवारी नियम उल्लङ्घन गर्ने चालकलाई आत्मबोध गराई नियम पालना गर्न लगाउने अभियान हो, उनले भनेका छन्। पछिल्लो समय यातायात क्षेत्रमा भएको समस्या न्यूनीकरण गरी सडक सुरक्षाको सुनिश्चितताका लागि हामीले लाइसेन्स परीक्षा दिन आउने परीक्षार्थीलाई अभिमुखीकरणदेखि सडक चालकहरूलाई सम्मान गर्ने कार्य थालनी गरेका छौँ। त्यसका लागि लामो समय कर्णालीका जोखिमयुक्त सडकमा सुरक्षित यात्रा गराइरहेका र कतिपय अवस्थामा ट्राफिक नियम उल्लङ्घन गर्ने चालकलाई समेत सम्मान गर्ने कार्य गरिरहेका छौँ। गाडीमा सवार यात्रुहरूलाई समेत सचेत बनाउने गरेका छौँ। यसले राम्रो प्रभाव पारेको हामीले महसुस गरेका छौँ, उनले बताएका छन्। उता राष्ट्रिय सभाका 4 विषयगत समितिका सभापतिले पद तथा गोपनीयताको शपथ लिएका छन्। संघीय संसद सचिवालयमा आज आयोजित एक कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले उनीहरूलाई शपथ गराएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको सभापति पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेल र विधान व्यवस्थापन समिति सभापति कृष्ण बहादुर रोकायाले पद तथा गोपनीयताको शपथ लिएका छन्। उता नेपाल बार एसोसिएसनले कानुन व्यवसायीहरूलाई परिचय पत्रको आधारमा सिंहदरबार प्रवेशको व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग माग गरेको छ।